हेलो नमस्ते सेवारो। दमकदेखि हलेसी धामसम्मको यात्रा रहेको छ हाम्रो। मन्दिर दर्शनको लागि हामी गइरहेको छौँ अहिले। गुरुजी हुनुहुन्छ, उता हाम्रो भाउजू हुनुहुन्छ, यता बुबु हुनुहुन्छ हाम्रो, उतापट्टि कोपा हुनुहुन्छ र यतापट्टि चाहिँ भेना हुनुहुन्छ, यतापट्टि म छु।
जाने विराटनगर जाने यसरी नै काठमाडौँ जाने हाइवे बिपी हाइवे प्रयोग गरेर हामी काठमाडौँ जाने हाइवे अगाडि बढ्नेछ। अलिकति अगाडि बढेपछि बिपी हाइवेलाई छोडेर हामी चतारा हुँदै अगाडि बढ्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ तल्लोपट्टि यो बाटो प्रयोग गरियो भने विराटनगर जान सकिन्छ। त्यसरी नै यतापट्टि गयो भने धरान, र हामी चाहिँ सिधै अगाडि बढ्नेछौँ। चोकदेखि आजको हाम्रो यात्रा महेन्द्र हाइवेलाई बाई बाई गर्दै हामी केही समय अगाडि बढेपछि हामी बिपी हाइवेको प्रयोग गरेर जानेछौँ। यो हो कान्छी चोक। अब यो कान्छी चोक आएसँगै आजको हाम्रो यात्रा बढेछ। महेन्द्र हाइवेलाई बाई बाई गर्दै हामी केही समयको यो कच्ची बाटो प्रयोग गरेर अलिकति झन्डा पार्क, अलिकति अगाडि झन्डा पार्क पुगेपछि फेरि हामी बिपी हाइवेको प्रयोग गरेर आजको हाम्रो यात्रा अगाडि बढ्नेछ। र निकै गजबको भइरहेको छ।
म त नि नानी हिजो तपाईँलाई भन्नुभयो नि, म हेर्नु मकै हिजो भन्नुभयो नि तपाईँले।
अगाडि देख्न सक्नुहुन्छ मेरो दाइ चिर निन्द्रामा हुनुहुन्छ। यसरी उतापट्टि झ्याल साइडमा सुजना, अगाडि हाम्रो ड्राइभर।
एक्ज्याक्टली मलाई त्यस्तै अब हेर्नु नि, अब माथि मेरो पापा पनि अब राजनीतिकै नै हुनुहुन्छ होइन, पहिला वडा अध्यक्ष काम गर्नुभएको, अलिकति राजनीतिमा भिज्नु भएको होइन।
बाटोको अवस्था देखाउने हो भने यस्तो देख्न सकिन्छ। बाटो निकै
अनि अब को नेता कतिखेर फेरिनेछ, को नेता के छ, अनि त्यहाँदेखि समाचार आयो।
भुसेले बाटो देख्न निकै गाह्रो कठिनै छ।
त्यस्तै समाचार आउँदाखेरि चाहिँ अनि ए यो पो अहिले अब भएको छ मन्त्री भने कि होइन कान्छी त पढ्नु त पढिस्, के त पढिस् भन्नुभयो क्या मलाई।
हाम्रो यहाँ नानाको गफ निकै मजाले गफ जाँदैछ नानाको।
हजुर, हामी झापाबाट यहाँ दर्शन गर्न हिँडेको हलेसी। हजुर।
यतिखेर हामी यो सुनकोशी किनारमा आइपुगेका छौँ। ओह्रालो झर्ने क्रम भइरहेको छ। अब यो कोशी तरेर हामी फेरि पुनः उकालो जानेछौँ। बाटो निकै अप्ठ्यारो रहेको छ। तुवालो हो कि धुलोले हो, बाटो नि निकै फुस्रो फुस्रो अगाडि देख्न सकिन्छ। यहाँदेखि अब सबै पिच हो दाइ।
पिच हो।
ल है, हाम्रो गुरुबाबा यहाँदेखि सबै पिच बाटो भन्दै हुनुहुन्छ। निकै सासाको अवस्था, किनभने यो ओह्रालोमा निकै मजाले ल्यान्जिङ उफार्दै आजको हाम्रो यात्रा यहाँसम्म रहेको थियो। यहाँ निकै राम्रो, निकै ठुलो बजार रहेछ है दाइ। ओ के हो यो त नानीलाई कोक्रोमा हल्लाएको जस्तै हल्लायो त। के गर्ने, पर्खिने हो कि जाने हो दाजु?
बाटो दुइटा छ, उतैबाट दुइटा, एउटा काठमाडौँ जाने, एउटा यता।
है
लाग्छ यो बाटोलाई।
ओ my, ओ ओ ओ हजुर दाइ। यतिखेर हामी यो सुनकोशी क्रस गरिरहेका छौँ।
स्थापना
यो सुनकोशी क्रस गरेर फेरि उकालो गएपछि
170 मिटर रहेछ। उकालो गयो।
उकालो जाने अनि फेरि ओह्रालो झरेपछि फेरि हामी दुधकोशी पुग्नेछौँ। दुधकोशी क्रस गरेर पुनः हामी उकालो जानेछौँ। त्यस पश्चात सम्भवतः आजको हाम्रो गन्तव्य हलेसी धाम पुग्नेछौँ। खेर हामी ठ्याक्कै यो हिलेपानी ठाउँमा आइपुगेका छौँ। अब यहाँदेखि फेरि दुईवटा बाटो छुट्दो रहेछ। माथि देब्रे लेफ्ट साइड उकालो गयो भने ओखलढुङ्गा र राइट साइड यो तेर्सो गयो भने चाहिँ हलेसी पुगिँदो रहेछ।
अब यहाँदेखि यो हिलेपानीदेखि हलेसीसम्मको जम्माजम्मी हाम्रो 40 किलोमिटरको यात्रा रहनेछ। 40 किलोमिटर हिँडेपछि चाहिँ आजको हाम्रो गन्तव्यमा पुग्नेछौँ। यहाँ देख्न हाम्रो बास पद्मा होटल एन्ड लज यहाँ रहेको थियो। हाम्रो दाईहरू आउने क्रम जारी छ। केही दाईहरू चाहिँ अगाडि गइसक्नु भएको छ। अब यहाँदेखि हामी हलेसी महादेवको दर्शन गर्नेछौँ। यहाँ अगाडि हुनुहुन्छ कोपा, यसरी नै अगाडि हाम्रो मिरा नाना हुनुहुन्छ, हाम्रो राजु सर हुनुहुन्छ। हाम्रो जम्मा जम्मी 7 7 6 7 दुना 14 13 जनाको टोली हुनुहुन्छ।
यता हाम्रो पाइलट हुनुहुन्छ।
यहाँ हाम्रो गुरुजी हुनुहुन्छ। अगाडि हाम्रो अगाडि दिदीहरू मम्मीहरू हुनुहुन्छ।
गाडी त छैन।
यहाँ दाजुहरूको यहाँ पर्खाइमा हामी चाहिँ बसिरहेका छौँ। हजुर, पद्मा होटल एन्ड लज। पहिलोचोटि चाहिँ महादेव गुफाको दर्शन गर्नुपर्ने भन्ने भनाइ रहेछ। त्यही अनुरूप हामी चाहिँ यतिखेर महादेव गुफाको दर्शन गर्न गइरहेका छौँ। यहाँ टोली देख्न सक्नुहुन्छ, निकै हाम्रो ठुलो जम्बु टोली रहेको छ आजको। हलेसी महादेवको दर्शन गर्ने गेटमा आइपुगेका छौँ। अब हामी यहाँदेखि यो गेटदेखि माथि छिर्नेछौँ। केही निकै व्यवस्थित रूपले यो सिँढी बनाएको रहेछ।
लो दाइ भनिदिनु न यो गुफाको रहस्य।
हाम्रो हलेसी महादेवको दर्शनको लागि अहिले चाहिँ हाम्रो यो गेटदेखि भित्र प्रवेश भइसकेको छ।
त्यही अब भनेपछि अब भगवान् शिवले चाहिँ भस्मासुरलाई दिएको वरदान, अब त्यही भस्मासुरलाई जसको हात शिरमा राख्छ त्यही भस्म हुन्छ भनेर वरदान दिनुभएको थियो। अनि भगवान् शिवलाई चाहिँ राक्षसले यहीँ भस्मासुरको चाहिँ भस्मासुरले चाहिँ भगवान् शिवकै शिरमा हात राख्न खोज्दा भगवान् शिव चाहिँ लुकेर आएर बस्नुभएको ठाउँ हो। अनि यहाँबाट चाहिँ भस्मासुरलाई चाहिँ विष्णुले थाहा पाएर अनि भस्मासुरलाई मोहिनी धारण गरेर भस्म गरेको गुफा यही हो।
हजुर,
भगवान् शिव चाहिँ अनि भस्म गरेर भगवान् शिव चाहिँ यहाँबाट निक्लेर गएर माथि बस्नुभएको।
यहाँ केही पूजा सामग्री खरिद गर्नु पर्यो।
यो भित्र चाहिँ भगवान् शिवजीको दुईटा पाइला छ यो भित्र। अनि बसा यहाँ हुनुहुन्छ।
फुल त छ हामीसँग।
यता दाहिनेपट्टि शङ्ख, देब्रेपट्टि शङ्ख छ।
कति हो त्यो? हजुर,
जब शङ्ख चाहिँ किन भन्नु भने जब भस्मासुर आयो भने मलाई सङ्केत दिनु है भनेर उहाँले भन्नुभएको थियो।
सबै छ सेवाको पूजाको सामग्री। हजुर,
अनि यो चाहिँ त्यही कारणले शङ्ख राखिएको हो। अनि त्यही अगाडिपट्टि बसा छ, बसामाथि नाग छ है, उहाँको गलाको नाग चाहिँ।
अब यहाँ
अनि भस्मासुरलाई चाहिँ यहीँ भस्म गरेर भगवान् शिव चाहिँ निक्लेर जानुभएको यहाँबाट है।
लिनुहोस् त, लिनुहोस् त। हस् हस्।
लो दाइ भनिदिनु न यो गुफाको रहस्य।
150, 150,
त्यही अब भनेपछि अब भगवान् शिवले चाहिँ भस्मासुरलाई दिएको वरदान, अब त्यही भस्मासुरलाई जसको हात शिरमा राख्छ त्यही भस्म हुन्छ भनेर वरदान दिनुभएको थियो।
150 दिदी।
अनि भगवान् शिवलाई चाहिँ
त्रिशुलहरू लिनुहुन्न? त्रिशुल चाहिँ ल्याउनु
कसरी हो?
राक्षसले यहीँ
यो त्रिशुल 250।
भस्मासुरको चाहिँ भस्मासुरले चाहिँ भगवान् शिवकै शिरमा हात राख्न खोज्दा भगवान् शिव चाहिँ लुकेर आएर बस्नुभएको ठाउँ हो।
टिप्न नसकिने रहेछ नि त।
अनि यहाँबाट चाहिँ भस्मासुरलाई चाहिँ
अनि कसरी हो?
यो सयले नि लानु न,
विष्णुले थाहा पाएर अनि भस्मासुरलाई मोहिनी धारण गरेर भस्म
यही चढाउने हो
चढाएर घर लानु न, अनि यो रख्या हुन्छ।
गरेको गुफा यही हो। भगवान् शिव चाहिँ अनि भस्म गरेर भगवान् शिव चाहिँ यहाँबाट निक्लेर गएर माथि बस्नुभएको।
है?
यो भित्र चाहिँ भगवान् शिवजीको दुईटा पाइला छ यो भित्र।
हलेसी महादेवको दर्शनको लागि यो प्रसाद लगायत हलेसी महादेवलाई चढाउने पूजा सामग्रीहरू मैले चाहिँ खरिद गरिसकेको छु।
अनि बसा यहाँ हुनुहुन्छ। यता दाहिनेपट्टि शङ्ख, देब्रेपट्टि शङ्ख छ। जब शङ्ख चाहिँ किन भन्नु भने जब भस्मासुर आयो भने मलाई सङ्केत दिनु है भनेर उहाँले भन्नुभएको थियो।
यहाँ लाइन देख्न सक्नुहुन्छ लम्बाले। यहाँदेखि माथि लाइन बस्नुपर्ने हुँदो रहेछ, निकै लामो लाइन छ।
अनि यो चाहिँ त्यही कारणले शङ्ख राखिएको हो। अनि त्यही अगाडि।
र हलेसी महादेवको दर्शन गर्ने भिड देख्न सकिन्छ, निकै ठुलो भिड रहेको छ। र हलेसी मातृका गुफाको दर्शन गरिसकेर फर्किने क्रम जारी भइरहेको छ। अब यो दर्शन पश्चात पुनः फेरि अर्को गुफाको दर्शन गर्नेछौँ। यतिखेर दर्शन गर्नेहरूको भिड देख्न सक्नुहुन्छ। द्वारी महादेवको दर्शन गरिसके पश्चात यतिखेर हामी गुफाको दर्शन गर्न गइरहेका छौँ।
दक्षिण ढाकीको देवीसम्म जाने बाटो।
यतापट्टि मेरो दाई हुनुहुन्छ, अरू टोली अगाडि बढिसक्नु भएको अवस्था हो।
हेलो हजुर, किन चला
जस बाटो एकदम मजबुत बनेको रहेछ है दाई बाटो त।
मजबुत ए
हलेसी महादेवको मेन गुफा प्रवेश गर्न लागिरहेका छौँ हाम्रो भक्तजनहरू। म अब यहाँ शङ्ख, यो प्रकृतिले बनाएको यो चट्टानको शङ्ख म बजाउने कोसिस गर्नेछु। यहाँ देखाउँ
कसैले बजाउँछ, शङ्ख फुक्ने हो।
यो प्रकृतिले दिएको यो प्रकृतिको अनुपम उपहार यो शङ्ख यतिखेर बजाउँदै हुनुहुन्छ हरि सुब्बा उहाँको मेरो दाइ।
कसरी
यसरी नै अब यहाँदेखि हामी यो गुफा छिरेर माथि निस्किनेछौँ।
Drunk climbing.